ल अब सुरु गरौँ है त।
हजुर सर, अब स्टार्ट गरौँ।
हजुर, ओके सर। ल अब हामी हिजो भने जस्तै केही प्रश्नहरू डिस्कसन गर्छौँ र अब तपाईँहरूलाई एकदमै जुनसुकै इक्जामको लागि जहाँ पनि चाहिने टपिक संविधानको बारेमा यसो अलिक डिस्कसन गरौँला है। संविधानबाट सोध्न सक्ने र त्यहाँ चाहिँ हामीले पछि सम्झिन सक्छौँ त्यसको दफा संविधानमा भएको बुँदाहरूलाई र भागहरूलाई त्यहाँको अनुसूचीसहित सबैलाई सम्झिने तरिकाहरू पनि तपाईँहरूलाई म भन्ने छु। पहिला पनि भनेकै छु। यो प्रश्नहरू हेर्दाखेरि तपाईँहरू कतिपय पुरानो पनि हुनुहुन्छ कि कति अब नयाँ छ या होइन, पुरानोले कति हेर्नु भयो होला भने नयाँको लागि अलिक नयाँ नौलो पनि हुनसक्छ यो। अब यो चाहिँ प्रश्नहरू धेरै गाह्रो प्रश्नहरू मैले त्यस्तो राखेको छैन होइन, जुन प्रायः सोधिराख्ने होइन प्रश्न चाहिँ इक्जाममा आइराख्ने बारम्बार रिपिट हुने यो मिडियम खालको स्टुडेन्टहरू जुन मैले हिजो बस भनेको थिएँ नि, बेसिक लेभल एउटा तयारी हुन्छ, बेसिक मिडियम र त्यसपछि बल्ल के हुन्छ तपाईँको नाम निकाल्ने जुन हिसाबको तयारी हुन्छ त्यो लेभलमा चाहिँ पुगिन्छ। यो चाहिँ मिडियम स्तरको विद्यार्थीहरूले पनि ल्याउन सक्ने प्रश्नहरू छ। कुनै कुनै हुनसक्छ कि तपाईँहरूलाई नसुनेको पनि हुनसक्छ कि धेरै तयारी गर्नेहरूको लागि पनि कुनै नौलो हुनसक्छ, त्यस्तो धेरै छैन, जो दुई चारवटा त्यस्तो क्वेसनहरू छ। अब यहाँ हेर्नु त, जहिले पनि सोधिराख्ने, तपाईँले धेरैचोटि यो प्रश्न हेर्नुभयो होला। अब यहाँ नजाने मैले यहाँ प्रश्नहरू राख्छु, तपाईँहरूले जानेको हुनुहुन्छ भने यसो च्याट बक्समा एन्सर लेख्दै गर्नुहोस् है, च्याट बक्समा पनि राख्दै गर्नु होला। पहिलो प्रश्न छ, पिसाबमा रक्तकोष देखिनुलाई के भनिन्छ? हेमोग्लोबिनुरिया, हेमाचुरिया, बोथ, नन छ होइन। अब यो प्रश्न तपाईँले धेरै ठाउँमा हेरिसक्नु भएको छ होइन, किनभने यो रिपिट भइरहेको प्रश्न जहिले पनि आउँछ। अब यसमा चाहिँ तपाईँहरूको कमेन्टमा बी लेख्नु भएको छ है, बी आइरहेछ, हेमाचुरिया होइन। अब यो पहिला पनि मैले भनेको थिएँ, यो हेमाचुरिया र हेमोग्लोबिनुरिया होइन, त्यसमा चाहिँ तपाईँहरूको कन्सेप्ट चाहिँ के हुनुपर्छ, क्लियर हुनुपर्छ। नामै चाहिँ प्रश्न राम्ररी पढ्नुभयो भने स्लो पढ्नुहोस् त, प्रश्न के छ भने पिसाबमा रक्तकोष देखिनु भन्नु मतलब ब्लड सेल पुरै देखिरहेछ होइन, त्यहाँ ब्लड सेल नै देखिनु। जबकि यो हेमोग्लोबिनुरिया छ नि, यो हेमोग्लोबिनुरिया हामीले टुक्र्याउन सक्छौँ कि यसलाई। जस्तो जहाँ जहाँ हेम भन्ने शब्द आउँछ नि, त्यो हेमको मतलब के हुन्छ, हेम मिन्स ब्लड होइन। के छ यहाँ, हेमोग्लोबिन इन युरिन, यसको लागि टुक्र्यायो भने हेमोग्लोबिन छुट्टै गरिदिने, अर्को युरियालाई के भन्दाखेरि युरिनतिर लाने। युरिनमा फेरि सी लेख्नु भएको छ है धर्मेन्द्र, सी होइन है, यसको एन्सर बी नै हुन्छ। के छ भन्दाखेरि हेमोग्लोबिन अब यहाँ छ, हेमोग्लोबिन इन युरिन आउनु र यहाँ चाहिँ हेम इन युरिन आउनु होइन, चाहिँ टोटली ब्लड नै आउनु। यो हेमोग्लोबिन कहाँबाट आउँछ भन्दाखेरि यो हेमोग्लोबिन चाहिँ यो चाहिँ आरबिसी हुन्छ नि, तपाईँले ब्लड सेल पढ्नु भएको छ, आरबिसी डब्लुबिसी र प्लेटलेट्स पढ्नु भएको थियो त्यतिखेर, त्यो आरबिसी टुक्रिने हो होइन। आरबिसी टुक्रिएपछि के हुन्छ भन्दाखेरि हेमोग्लोबिन आउँछ। तर यो प्रश्नमा के भनेको छ भन्दाखेरि पिसाबमा रक्तकोष नै देखिनु भन्नु मतलब तिनवटै ब्लड सेलहरू टुक्रिएको छैन, रक्तकोष ब्लड सेल जस्ताको त्यस्तै देखिनु नै भनेको छ होइन। भनेपछि के पर्ने भन्दाखेरि यो हेमाचुरिया हुने भयो होइन। यसमा चाहिँ आरबिसी टुक्रिँदैन। यसलाई हामीले छुट्याउनलाई गऱ्यो भने के गर्न सकिन्छ भन्दाखेरि एउटा सफा ग्लासमा तपाईँले पिसाब राख्नुहुन्छ होइन, एनिमलको पिसाब राख्नुभयो भने एउटामा के हुन्छ भन्दाखेरि एकै नासको हुन्छ तलदेखि माथिसम्म, अर्कोमा के हुन्छ भन्दाखेरि थिग्रेलाई छोडिदिनु भयो तल चाहिँ रातो हुन्छ, त्यसपछि फेन्ट हुँदै जान्छ, जस्तो तल आरबिसी हुन्छ, माथि बिचमा डब्लुबिसी र प्लेटलेट चाहिँ बस्छ, तिन लेयरमा बस्छ। अब यो हेमाचुरियाको केसमा के हुन्छ भन्दाखेरि यो तलको भाग छ नि बढी रातो हुँदै आउँछ, किनभने यसमा त आरबिसी टुक्रेको छैन, आरबिसी थिग्रिरहेको छ तल, त्यहाँबाट तलको भाग चाहिँ के हुन्छ बढी चाहिँ रातो देखिन्छ। र यो हेमाचुरिया र हेमोग्लोबिनुरिया हुने रोगहरू भन्नुहोस् त, लेख्नुहोस् त, दुई तिनवटा रोगको मलाई नाम भन्नुहोस् त। हेमोग्लोबिनुरिया हुने, हेमोग्लोबिनुरिया कस्तो अवस्थामा हुन्छ कसै थाहा छैन, पढ्नु भएको छ तपाईँले धेरैचोटि होइन, बेबेसिया पढ्नु भएको छ है, बेबेसियोसिस। अर्को बेबेसियोसिस बाहेक अरू पनि हुन्छ होइन, बेबेसिया मात्रै आयो। जस्तो तपाईँले यो उपचार गर्न जाँदाखेरि पनि के हेर्नुहुन्छ, अब सिधै पिसाबमा रगत आएको छ, हामीलाई बेबेसिया, फिलेरिया, अरू प्रोटोजोल बाहेक ब्याक्टेरियल रोग भन्नु त, ब्याक्टेरियलमा छ कुनै? ब्लड प्रेसर तपाईँले प्रोटोजोलको कुरा गरिराख्नु भएको छ, बेबेसिया आइसक्यो, बेबेसिया, थ्लेरिया, अनि अरू बेबेसिस र थेलिडियोसिस।
तपाईँ फिल्डमा जानुहुन्छ होइन, फिल्डमा गएपछि के छ, गाईले रातो पिसाब गरेको छ, तपाईँले छुट्याउनु पर्ने हुनसक्छ अरू कन्डिसनबाट होइन। जब त्यसको फिभर छ, फिभर हाई छ भने तपाईँको शङ्का जान्छ कतातिर, बेबेसियातिर होइन। तर फिभर नभएको बेला पनि रातो पिसाब गरिरहेको हुन्छ होइन। हो, हेर्नु भएको छ कि छैन तपाईँहरूले? फिभर नभएको बेला पनि के हुन्छ, रातो पिसाब गरिरहेको हुन्छ। त्यस्तो बेलामा के भन्ने, बेबेसी लागेको भनेर भनिदिने त? यो पनि लौमुतै केस हो। पोइजनिङमा पनि हुन्छ, एकदम ठिक छ, पोइजनमा पनि हुन्छ, अरू कन्डिसन पोइजनिङमा पनि हुन्छ। डिहाइड्रेसन, फोस्फोरसको कमी एकदमै राम्रो भन्नुभयो है, त्यो चाहिँ धीरज कुमार सिंह होइन। अब यो डिहाइड्रेसन पोइजनमा पनि के छ भन्दाखेरि सेभर स्टेजमा हुन्छ भनेपछि एउटा हो। यहाँ चाहिँ उनिउको कुरा गर्नुभयो है, फर्न पोइजनिङ। यसमा चाहिँ के छ भन्दाखेरि यो हेमाचुरिया हुन्छ। हेमोग्लोबिनुरिया भन्दा पनि के छ भन्दाखेरि यो उनिउको केसमा के छ भन्दाखेरि यो हेमाचुरिया हुन्छ। यसको केसमा उनिउ फर्न पोइजनिङ भयो भने हेमाचुरिया हुने, त्यहाँ हेमोग्लोबिनुरिया भन्दा पनि है। फोस्फोरसको कमीले हुन्छ। त्यस्तै लेप्टोस्पाइरोसिस रोग तपाईँलाई थाहा छ कि छैन, पढ्नु भएको छ होला। लेप्टोस्पाइरोसिस ब्याक्टेरियल रोग हो, यसमा पनि के हुन्छ, हेमोग्लोबिनुरिया हुन्छ। फोस्फोरसको कमी जस्तो जुन छ नि, हामीले पोस्ट पार्चुरेन्ट हेमोग्लोबिनुरिया भन्छौँ। फोस्फोरसमा तपाईँले पढ्नु भएको छ, फोस्फोरसको कमीबाट हुने समस्याहरूमा एउटा पाइका अथवा पिका रोग पढ्नुभयो होइन, लेप्टोस्पाइरोसिस आयो। लेप्टोस्पाइरोसिस ब्याक्टेरियल रोगमा पनि हुन्छ। यो उनिउमा हेमोग्लोबिनुरिया होइन कि के हुन्छ भन्दाखेरि यो हेमाचुरिया हुन्छ है। त्यस्तै अब यो पोस्ट पार्चुरेन्ट हेमोग्लोबिनुरिया छ, टेम्परेचर डाउन छ, टेम्परेचर हाई छैन भनेपछि हामीले बेबेसियोसिसै हो भनेर लाग्दैन, पिपिएच नै हुनसक्छ। बिहाको प्रायः एक महिनाको वरिपरितिर चाहिँ बढी देखिन्छ यस्तो पोस्ट पार्चुरेन्ट हेमोग्लोबिनुरिया यस्तो खालको। जस्तो अब हेमाचुरिया छ होइन, हेमाचुरिया कस्तो बेलामा आउन सक्छ भन्दाखेरि यो युटिआई तपाईँले सुन्नु भएको छ नि धेरै युरिनरी ट्र्याक्ट इन्फेक्सनहरू, जसमा चाहिँ अब ब्लाडर के छ भने सिस्टाइटिस, सिस्टाइटिस के को इन्फ्लामेसन हो, कहिलेकाहीँ टर्महरू सोधिरहेको हुन्छ इक्जाममा। सिस्टाइटिस भनेको युरिनरी ब्लाडर, कोलेसिस्टाइटिस के को, कोले अगाडि जोड दियो भने गल ब्लाडरको होइन। सिस्टाइटिस मात्रै भन्यो भने युरिनरी ब्लाडर, कोलेसिस्टाइटिस भन्यो भने चाहिँ गल ब्लाडरको हुन्छ है इन्फेक्सन। यसमा हेमाचुरिया चाहिँ देखिने भनेको यसो यो फर्न पोइजनिङ, उनिउको पोइजनिङहरूमा भयो, युटिआईमा हुनसक्छ। त्यस्तै अब युरोलिथियासिस हुन्छ नि, स्टोनहरू हुने, पत्थरी हुने, किडनी एन्ड ब्लाडर स्टोनहरू हुनसक्छ। अथवा ट्राउमा, चोट लाग्यो होइन, पिसाब कि युटी के अरे युरिनरी ट्र्याक्टतिर चोट लाग्यो, अथवा यो कहिलेकाहीँ तपाईँले एन्थ्रेक्स छ नि, एन्थ्रेक्सको केसमा पनि भेट्न सक्नुहुन्छ यो हेमाचुरिया। एन्थ्रेक्सको केसहरूतिर पनि आउँछ यो हेमाचुरिया। भनेपछि अब तपाईँले यसमा कन्फ्युजन छैन, ठ्याक्कै रक्तकोष टुक्रिएको छैन, जस्ताको त्यस्तै आयो, हेम आयो यसमा। यसमा चाहिँ यो आरबिसी टुक्रेर हेमोग्लोबिन बन्छ अनि मात्र युरिनमा आउँछ। त्यो के छ भन्दाखेरि यो हेमोग्लोबिनुरिया हो। यसमा चाहिँ एक नासको रङ हुन्छ, पिसाबको ग्लासमा राख्यो भने, सफा ग्लासमा राख्यो भने यसमा चाहिँ के हुन्छ, तल चाहिँ बढी रातो हुन्छ। यहाँ चाहिँ प्रश्न क्लियर भनिदिएको छ, रक्तकोष नै देख्नु जस्ताको त्यस्तै देख्नु भनिसकेको छ, त्यही भएर हामीले यसमा यो हेमाचुरिया लगाउँछौँ। अर्को के छ भन्दाखेरि 2 नम्बरमा हेर्नु त, ट्राइक्लाबेन्डाजोल ड्रग तलका मध्ये कुन परजीवीको लागि प्रयोग गरिन्छ? ट्राइक्लाबेन्डाजोल 2 को लिभर फ्लुक लेख्नु भएको छ होइन। यो चाहिँ के छ भन्दाखेरि यो ट्राइक्लाबेन्डाजोल ठिक छ, लिभर फ्लुक आइराखेको छ। अब यो ड्रगको बारेमा त तपाईँहरूले धेरै सुन्नुभयो होला। कति छ डोज रेट, कति हुन्छ ट्राइक्लाबेन्डाजोलको? राख्नु त, यसको डोज रेट कति हुन्छ ट्राइक्लाबेन्डाजोल? कति एमजी पर केजी बडी वेटको हिसाबले चलाउने हामीले यसलाई ट्राइक्लाबेन्डाजोल? लेख्नु त। ट्राइक्लाबेन्डाजोल 10 देखि 15 लेख्नु भएको छ, तपाईँहरूले किताबहरूमा हेर्नुभयो होला होइन, यसकै बिचको हुन्छ। 12 एमजी पर केजी बडी वेटको हिसाबले हामीले ट्राइक्लाबेन्डाजोल चाहिँ चलाउन सक्छौँ, 12 mg per kg body weight होइन। त्यो भनेको मतलब 10 देखि 15कै बिचको हो। र यो ट्राइक्लाबेन्डाजोल ड्रग राम्रो कि अक्सिक्लोजनाइड राम्रो? लिभर फ्लुक त आयो यहाँ होइन। लिभर फ्लुकको लागि ट्राइक्लाबेन्डाजोल ड्रग अफ चोइस मान्ने हामीले कि अक्सिक्लोजनाइडलाई मान्ने, कुन राम्रो? अक्सी लेखिराख्नु भएको छ है अनामिका। अरू 10 mg कुन राम्रो हो? किनभने लिभर फ्लुकमा त जहिले पनि तपाईँले अक्सिक्लोजनाइड भनेर चलाइराख्नु भएको छ होइन, कुन राम्रो होला? ट्राइक्लाबेन्डाजोल कि अक्सिक्लोजनाइड राम्रो होला? अक्सी ट्राई ट्राई ल यहाँ मिक्स टाइपको आयो है। तपाईँहरूको जुन रेस्पोन्स आएको छ यो चाहिँ मिक्स टाइपको आयो है। यो हाम्रो यहाँ पाइँदैन होइन, इन्डियातिर चाहिँ पाइन्छ। के छ भन्दाखेरि यो ट्राइक्लाबेन्डाजोल ड्रग छ नि त्यही राम्रो हो कि अक्सिक्लोजनाइड भन्दा त्यो राम्रो हो कि ट्राइक्लाबेन्डाजोल ड्रग। अक्सिक्लोजनाइड तपाईँले यो लिभर फ्लुक पढ्दाखेरि पढ्नु भएको छ होइन, यसको के छ भन्दाखेरि म्याचुर र इम्याचुर स्टेज हुन्छ होइन, परिपक्व र अपरिपक्व अवस्था हुन्छ। अपरिपक्व कहाँ हुन्छ भन्दाखेरि लिभरतिर हुन्छ होइन, गल ब्लाडरतिर हुन्छ। भनेपछि परिपक्व अवस्था कहाँ छ भन्दाखेरि परिपक्व अवस्था कहाँ हुन्छ भन्दाखेरि यो बाइल डक्टमा हुन्छ होइन, बाइल डक्टमा परिपक्व हुन्छ। परिपक्वले भन्दा पनि अपरिपक्व जुन हुन्छ नि लिभरतिर, त्यो अपरिपक्व अवस्थाले चाहिँ के हुन्छ बढी असर गर्दो रहेछ शरीरमा, बढी असर गर्ने। अनि त्यो चाहिँ बढी असर गर्ने भएर हामीले अब यसमा चाहिँ अक्सिक्लोजनाइडले खासै चाहिँ उसको इमेच्योर स्टेजको लागि काम गर्दैन भने यो ट्राइक्लाबेन्डाजोल ड्रगले चाहिँ इमेच्योर प्लस म्याचुर दुइटै स्टेजको लागि काम गर्दो रहेछ। तर चाहिँ ड्रग चाहिँ हाम्रो यहाँ छैन, हामीले चलाउनु चाहिँ के चलाइरहेको हुन्छ भन्दा अक्सिक्लोजनाइड नै चलाइरहेको हुन्छ। इन्डियातिर पाइन्छ यो ट्राइक्लाबेन्डाजोल, इमेच्योर स्टेजमा चाहिँ एकदमै प्रभावकारी औषधि हो कि। त्यसले चाहिँ हामीले यसको लागि ट्राइक्लाबेन्डाजोल अक्सिक्लोजनाइड भन्दा तुलनात्मक रूपले राम्रै छ, राम्रो छ होइन, अक्सिक्लोजनाइड भन्दा राम्रो हुन्छ यो ट्राइक्लाबेन्डाजोल, तर हामीले यहाँ पाइँदैन, हामीले अक्सिक्लोजनाइड नै चलाइरहेको हुन्छौँ। त्यस्तै अरू के छ ड्रग यस्तो लिभर फ्लूको लागि अरू के छ ड्रग बजारमा? ट्राइक्लाबेन्डाजोल चलाइयो, अक्सिक्लोजनाइड चलाइयो, अरू केही सुन्नु भएको छ? जस्तो इन्जेक्सनमा आउँछ नि, आइभरमेक्टिनसँग मिसाएर आउँछ नि, सुई लगाइन्छ मान्छेले, के भन्छ नामलेको लागि सुई लगाइहाल्नु भन्नु भन्छ कि, टेब्लेट खुवाउनु, झोल खुवाउनु, कति गर्नुहुन्छ, औषधि खुवाउन सकेन होइन, औषधि खुवाउन सकेन भने के भन्छ? इन्ड्याक्ट प्लस होइन, इन्ड्याक्ट प्लस के हुन्छ त्यो क्लोरसुलोनहरू हुन्छ है, ट्राइफोक्सानाइड पनि युज गरिन्छ। क्लोरसुलोन इन्जेक्सनमा तपाईँको आइभरमेक्टिनसँग के हुन्छ भन्दाखेरि यो क्लोरसुलोन भन्ने औषधिहरू चाहिँ आउँछ। यो अल्बेन्डाजोल खासै प्रभावकारी छैन है, यो चाहिँ लिभर फ्लुकहरूको लागि डोज बढाएर दिनुपर्ने हुन्छ। नभए मैले यहाँ त्यसको लागि मात्रै काम गर्ने ड्रग सोधिरहेको छु है तपाईँलाई। अहिले के सोधेको भन्दाखेरि यो चाहिँ यो ट्रेमाटोडहरूको लागि, च्याप्टे जुकाको लागि मात्रै काम गर्ने ड्रगहरू, निक्लोसामाइड र प्राजिक्वान्टलले पनि गर्छ, तर अहिले मैले तपाईँलाई सोधेको यसकै लागि, अरूलाई काम नगर्ने, यसमै चाहिँ काम गर्ने, जस्तो अक्सिक्लोजनाइड ट्राइक्लाबेन्डाजोलहरू छ नि, यिनीहरू छुँदैन उतातिर होइन, फिता जुका र गोलो जुकालाई छुँदैन, त्यस्तै खालको क्लोरसुलोन भन्ने हुन्छ कि जुन 7 mg पर केजी वेटले चलाइन्छ। तपाईँले आइभरमेक्टिनसँगै बजारमा मिसाएर आउँछ इन्ट्याक्ट प्लस भन्ने नामले, त्यसको लागि नामलेको सुई लगाइहाल्नुहोस्, नामलेको सुई लगाउनुहोस् भन्छ कि प्राविधिकहरूले पनि फिल्डमा। त्यो सुईमा के हुन्छ भन्दाखेरि आइभरमेक्टिन प्लस क्लोरसुलोन हुँदो रहेछ है। अर्को तेस्रो नम्बरमा हेरौँ त प्रश्नमा, यो ब्युटी भिटामिन भनेर कुन भिटामिनलाई चिनिन्छ? हेर्नुहोस् त, ब्युटी भिटामिन भनेको छ होइन, नामै छ ब्युटी, DEA लेख्नु भएको छ, फेरि DE र 3 को ए, अरू डी सी, सबै अप्सन आयो है तपाईँहरूले लेखेको भिटामिन ए डी सी भनेपछि यसमा पुरानो विद्यार्थीहरूले पनि बिगारिराख्नु भएको छ जस्तो लाग्यो हो, एक दुईजना त चिनाएको जस्तो लाग्यो मलाई पहिला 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 मैले क्लास दिँदाखेरिको। नाम छ ब्युटी होइन, ब्युटी तपाईँले ब्युटी बोन थाहा छ? कुन बोनलाई ब्युटी बोन भनिन्छ? मान्छेमा पढ्दाखेरि तपाईँले 9 10 तिर स्वास्थ्यमा पढ्दाखेरि पढ्नुभयो होला होइन, ब्युटी बोन, ब्युटी बोन त्यतिखेर पढ्नुभयो। यहाँ चाहिँ के छ भन्दाखेरि ब्युटी भिटामिन छ। यो भिटामिन यसको एन्सर धेरैले बिगार्नु भएको छ है, त्यहाँ फरक फरक आइराखेको छ। भिटामिन ईलाई भनिँदो रहेछ है, भिटामिन ई छ नि, भिटामिन ई, भिटामिन ईलाई भिटामिन के अरे ब्युटी भिटामिन भनिन्छ। यो भिटामिन ई छ नि, त्यो चेस्टभन्दा माथिको बोन चाहिँ लेख्नु भएको छ।
अब यस्तो छ, त्यो क्लेभिकल हुन्छ नि, क्लेभिकल बोन हो, खास बोनको नाम मैले सोधेको थिएँ। अहिले चाहिँ के छ भन्दाखेरि भिटामिन ई हुन्छ होइन। भिटामिन ई को स्रोत चाहिँ के छ, केमा बढी पाइन्छ यो भिटामिन ई? जसलाई हामीले केमा पाउँछ बढी भिटामिन ई? अब पशुहरूतिर चाहिँ गर्दाखेरि कुन घाँस एउटा स्रोत भिटामिन ई को राम्रो स्रोत, भिटामिन ई को बढी चाहिँ हामीले पाउने खानेकुराहरूमा जुन तेलहरू हुन्छ नि, भेजिटेबल आइलहरू, भेजिटेबल आइल मेन स्रोत हो। तेल चाहिँ बढी लगाउने भएर ब्युटी भइन्छ भने यसलाई यस्तो सम्झिन सक्नुहुन्छ तपाईँले। ब्युटी हुनलाई तेल सेल फेसमा लगाउने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसको सुक्खापन पनि हुन दिँदैन, त्यसलाई मेन्टेन गरेर राख्छ भनेर यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। ब्युटी भिटामिन जसको नामहरू के छ भन्दाखेरि केमिकल नेम के छ, टोकोफेरल होइन, चाहिँ के हो, एन्टिअक्सिडेन्ट हो। भिटामिन सी र ई दुइटै के हो भन्दाखेरि एन्टिअक्सिडेन्ट। एन्टिअक्सिडेन्ट भन्ने अक्सिडेसन, जस्तो खाना खाएपछि हामीले के हुन्छ, शरीरमा बर्न हुन्छ, जल्छ, खाना जल्छ भन्छ नि, त्यो अक्सिडेसन भएपछि आगो लाग्छ भन्छ नि खानामा, त्यसपछि के हुन्छ भन्दाखेरि फ्री रेडिकलहरू निस्किन्छ, जसले चाहिँ टिस्युहरू सेलहरू ड्यामेज गर्छ, त्यसबाट बचाउने हो यिनीहरूले। भिटामिन ई र सीले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। र चाहिँ भिटामिन डीको मुख्य काम के छ भन्दाखेरि भिटामिन ई को काम के हो खासमा, यो प्रजनन प्रक्रियाहरूमा सहयोग गर्ने हो होइन। अल्फा अल्फा घाँस छ नि, घाँस अल्फा अल्फा एकदमै राम्रो स्रोत हो है। अल्फा अल्फा घाँस चाहिँ भिटामिन ई को प्रमुख स्रोत हो। अब यसको कमीबाट हुने समस्याहरू आइरहन्छ तपाईँहरूलाई होइन। जस्तो कतिचोटि तपाईँले crazy chicks disease seen in chicks due to the deficiency of which vitamin होइन। साइड क्लोज गर्नु। अब रिप्रोडक्टिभ सिस्टममा चाहिँ मद्दत गर्ने हो रिप्रोडक्सनमा। र यो चाहिँ के छ भन्दाखेरि यसको कमी भयो भने प्रश्नहरू सोध्छ, किनभने यो चाहिँ लाइभ स्टक र भेटनरी दुईतिरै छ। यो भिटामिनको जुन छ तपाईँको न्युट्रिएन्ट्सहरू दुईतिरै छ। भेटनरीको सिलेबसमा त्यहाँ जाँदाखेरि भिटामिन र खनिजबाट हुने कमीबाट हुने समस्याहरूको बारेमा छ भनेपछि लाइभ स्टकको सिलेबसतिर हेर्नुभयो भने त्यहाँ चाहिँ पौष्टिक तत्त्वहरूको बारेमा छ, त्यो दुईतिरै जान्छ, दुईतिरबाट यो चाहिँ किनभने कहिलेकाहीँ यो भिटामिन मिनरलहरूबाट प्रश्न दुई तिनवटा प्रश्न पनि सोधिदिन्छ कि एउटै टपिकबाट 2 देखि 3वटासम्म सोधिदिन्छ। अब क्रेजी चिक्स डिजिज चल्लाहरूमा छ होइन, कुखुराहरूमा देखिने, अथवा इन्सेफेलोमलासिया ब्रेन जुन माथितिर हामी चाहिँ भन्छौँ नि इन्सेफेलोमलासिया, इन्सेफेलाइटिस तपाईँले ब्रेनसँग सम्बन्धित जुन कुरो छ, नसाहरूसँग सम्बन्धित पनि के हुन्छ, यसले काम गर्दो रहेछ त्यस्तो। त्यस्तै मस्कुलर डिस्ट्रोफी अथवा व्हाइट मसल डिजिज होइन, व्हाइट स्टिफ ल्याम्प डिजिजहरू तपाईँहरूले सुन्नुभयो होला र पढ्नु पनि भयो होला भिटामिन ई को कुरा सुन्दाखेरि। अब भिटामिन ए को नाम के हो त, केमिकल नेमहरू रेटिनोल होइन, रेटिनोल, रेटिनोइक एसिड भिटामिन ए को अब कमीबाट रतन्धोहरू लाग्छ होइन। त्यस्तै यो भिटामिन डी छ होइन, क्याल्सिफेरल भन्छन्, कोले क्याल्सिफेरल र इर्गो क्याल्सिफेरल। भिटामिन सी भनेको के भन्दाखेरि एस्कर्बिक एसिड हो। अब जस्तो रुगा खोकीहरू गर्दाखेरि के हुन्छ, मान्छेले भिटामिन सी खाँदैन बढी रुगा खोकी लाग्छ भन्छन् होइन। तर के हुन्छ त्यतिखेर सुन्तलाहरू खाइदिनु भयो भने कहिलेकाहीँ रुगा खोकी यत्तिकै ठिक पनि हुन्छ। यसले चाहिँ घाउ निको हुन ठिक हुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने, घाउ निको चाहिँ गराउने र यो चाहिँ रुगा खोकीहरू लाग्न नदिने हो नि त भिटामिन सीको काम। त्यसपछि के आउँछ भन्दाखेरि अर्को प्रश्न हेरौँ। अब फुल फर्म अफ टिएडिएस हेर्नु त, 4 नम्बरको हेर्नु भएको छ जुम गरेर। यसमा चाहिँ ए आइरहेछ है तपाईँको अप्सनमा, ए त हुँदै हुँदैन होइन। तपाईँले टी ए लेख्नु भएको छ नि, ए त कसरी हुन्छ, तपाईँले एडिएस पढ्नुभयो होइन, पढ्दाखेरि एडिएस पढिन्छ नि, टिएडिएस पढ्नु भएको छैन नि होइन र, एडिएस पढ्नुभयो क्या पहिला, एपिपी थियो, सक्सेस नभएर पछि के आएको भन्दाखेरि एडिएस आएको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सबाउन्ड्री एनिमल डिजिज। र ट्रान्सबाउन्ड्री एनिमल डिजिज तपाईँले पशु स्वास्थ्य पशु सेवा नियमावली, पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीमा पनि तपाईँले ट्रान्सबाउन्ड्री एनिमल डिजिजको बारेमा पढ्नु भएको छ है। त्यहाँ कतिवटा छ लिस्टिङ गरेको, 15वटा छन्, एकदम ठिक छ है, 15वटा छ। र सबै यो के छ भन्दाखेरि यो क्वारेन्टाइन पिरियड सहित छ होइन, यसमा 15वटाकै क्वारेन्टाइन पिरियड दिएको छ। यो कस्तो खालको रोग हो भन्दाखेरि यिनीहरू चाहिँ एकदमै अति सङ्क्रामक होइन, छिटो चाहिँ बोर्डर नाग्ने के, अन्तर्राष्ट्रिय सीमाहरू पार गरेर छिटो छिटो फैलिने प्रकृतिका चाहिँ हुँदो रहेछ यस्तो खालको। अरू जसले चाहिँ के हुन्छ जनजीवनमा, जनस्वास्थ्यमा, सामाजिक उसमा चाहिँ पक्षहरूमा चाहिँ असर गर्न सक्छ। अब यसमा तपाईँले जहिले पनि सोधिराखेको के हुन्छ भन्दाखेरि यो क्वारेन्टाइन पिरियड ट्रान्सबाउन्ड्री 15वटा डिजिजको तपाईँलाई नामसहित प्र्याक्टिस गर्नु होला है।
यसमा चाहिँ तपाईँले नामसहित तिनीहरूको लेखेर, किनभने रिटर्नमा पनि आउँछ जहिले पनि यो क्वारेन्टाइन भनेको के हो अथवा यो क्वारेन्टाइन सम्बन्धी के व्यवस्था छ यो ट्रान्सबाउन्ड्री एनिमल डिजिजहरूको, यो चाहिँ लेखेर चाहिँ यसको चाहिँ अनिवार्य रूपले लेखेर प्र्याक्टिस गर्नु, किनभने यहाँबाट कहिले अब्जेक्टिभमा क्वारेन्टाइन पिरियड आउँछ, सब्जेक्टिभमा सबै रोगको लेख्न पनि आउँछ, रोगको सूची तयार पारी तिनीहरूको क्वारेन्टाइन पिरियड लेख्नुहोस् भनेर पनि आउँछ। यो फेरि चाहिँ दुईतिरबाट इम्पोर्टेन्ट छ तपाईँले ट्रान्सबाउन्ड्री एनिमल डिजिज ठ्याक्कै चाहिँ के छ छिटो छिटो फैलिने प्रकृतिका बोर्डर नाघेर होइन। तपाईँले पढेको प्रायः जस्तो रोगहरू एफएमडीदेखि लिएर पिपिआरहरू सबै चाहिँ त्यसमा पर्छ। 15वटाको लिस्टिङ चाहिँ मैले अहिले भनिनँ, त्यो चाहिँ हेर्नु होला तपाईँहरूले हरेक किताबहरू पनि जहाँ पनि हुन्छ। तथापि पशु स्वास्थ्य पशु सेवा नियमावली 2056 हेर्नुभयो भने त्यहाँ चाहिँ 6 नम्बर बुँदामा चाहिँ तपाईँले भेट्नुहुन्छ यो। त्यस्तै अर्को 5 नम्बरमा छ हेर्नु त, फर्गुसन रिफ्लेक्स केसँग सम्बन्धित छ है। फर्गुसन रिफ्लेक्स कुनै मैले भने नि अघि पनि केही कुनै कुनै प्रश्न हुनसक्छ जुन तपाईँहरूले नसुनेको पनि हुन्छ होइन। तर यहाँ पहिला पढ्नु भएको छ भने पहिलाकोहरूलाई अलिक थाहा होला, कुनै प्रश्नहरू एक दुईवटा हुनसक्छ त्यो तपाईँहरूले अहिलेसम्म पुरानो विद्यार्थीहरूले पनि नसुनेको हुनसक्छ। यो त्यो प्रश्न सोधेको छ, तपाईँले हेर्नुभयो भने पुरानो कता कता यो प्रश्न चाहिँ सोधेको रहेछ। फर्गुसन रिफ्लेक्स केसँग सम्बन्धित छ? इस्टसँग, प्युबर्टी, पार्चुरेसन, सबै नेपाली शब्द तपाईँलाई थाहा छ नि त। इस्टस भनेको मतलब यो चाहिँ हिटमा आउनु हो, प्युबर्टी भनेको मतलब वयस्क जस्तो हुनु हो, पार्चुरेसन ब्याउने प्रक्रिया हो र आर्टिफिसियल इन्सेमिनेसन भने कृत्रिम गर्भाधान हो होइन। यसमा चाहिँ के हुन्छ, जब बच्चाको प्रेसर यो सर्भिकल वालमा, सर्भिक्समा अथवा भेजिनल वालमा पर्छ नि, त्यतिखेर के हुन्छ भन्दा अक्सिटोसिन रिलिज भएर युटेराइन कन्ट्र्याक्सन हुने के, युटेराइन चाहिँ कन्ट्र्याक्सन हुने, पाठेघर खुम्चिने। अनि पाठेघर कस्तो बेलामा खुम्चिन्छ? यो चाहिँ पाठेघर खुम्चिने प्रक्रिया हो होइन। अक्सिटोसिनको रिलिज भएर, अक्सिटोसिनको काम के हो तपाईँले पढ्नु भएको छैन? अक्सिटोसिनको काम भन्नु त मलाई, अक्सिटोसिनको दुईवटा काम भन्नु लेख्नुहोस् त कसैले। अक्सिटोसिन हर्मोन हुन्छ नि, अक्सिटोसिन, किनभने त्यो पनि परीक्षामा एकदम इम्पोर्टेन्ट हिसाबले पनि छ त्यो। अक्सिटोसिनको काम के हो? एउटा मिल्क let down भयो, अर्को काम प्लासेन्ट कन्ट्र्याक्सन लेख्नु भएको छ है, कन्ट्र्याक्सन अफ युटेरस हो, त्यो यो हो कि कन्ट्र्याक्सन अफ युटेरस हो कि, युटेरस डाइलेसन होइन, के हो? कन्ट्र्याक्सन हो। यसो चाहिँ काम के छ भन्दाखेरि पाठेघर कुम्च त्यो हो कि दुईवटा काम हुन्छ है बढी चाहिँ होइन। मिल्क let down चाहिँ के छ भन्दाखेरि पाठेघर कुम्च्याउने, त्यो अक्सिटोसिन रिलिज भएर तब यो चाहिँ खुम्चिने प्रक्रिया नै फर्गुसन रिफ्लेक्स हो। भनेपछि अरू कुनमा खुम्चिन्छ? स्ट्रेसमा खुम्चिँदैन, प्युबर्टीमा खुम्चिँदैन, आर्टिफिसियल खुम्चिँदैन। खुम्चिने भनेको मतलब के हो भन्दाखेरि यो पार्चुरिसन भन्नु मतलब ब्याउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो खुम्चिन्छ र यो प्रक्रियालाई के भनिन्छ भन्दाखेरि फर्गुसन रिफ्लेक्स भनिन्छ। त्यस्तै फोल पक्ष रोग विरुद्धको पहिलो खोप कुखुराको चल्लामा कुन उमेरमा लगाइन्छ भन्ने छ। यो तपाईँहरूलाई याद छ होला, किनभने यो खोप तालिका त जहिले नि घोकिराखेको हुन्छ। फोल पक्ष यो त केस हेरिराख्नुभयो होला नि तपाईँको चाहिँ कसैको घरतिर लोकल कुखुराहरू पालेको छ होइन, अथवा गिरिराजहरू पालेको छ, अथवा लेयर्स नै यिनीहरूमा देखिन्छ। ब्रोइलरहरूमा देखिँदैन, ब्रोइलर कुखुराहरूमा देखिँदैन, किनभने 42 दिनपछि के हुन्छ हामीले त्यसलाई बेचिदिन्छौँ, 50 धेरै 50 दिनसम्म राख्ने, 50-55 दिनभित्र चाहिँ हटाइदिन्छौँ। त्यही भएर चाहिँ ब्रोइलरमा समस्या हुँदैन। तर लोकल कुखुरा र लेयर्स कुखुराहरूमा चाहिँ के हुन्छ, यो फोलपक्सको समस्या देखिन्छ। यो 1 विक लेख्नु भएको छ, 1 विकमा होइन नि, ठ्याक्कै 1 विक लेखिदिनु भयो एकजनाले, अनामिका। 6 हप्ता नै हो फोलपक्सको होइन। यसलाई रिपिट गर्नु पर्यो भने हामीले 12-13 हप्तातिर गएर के गर्न सकिन्छ भन्दाखेरि रिपिट गर्न सकिन्छ। 12-13 हप्तातिर गएर हामीले यो चाहिँ रिपिट गर्न सक्छौँ। फोलपक्सको भ्याक्सिन कसरी लगाइन्छ? फोलपक्सको भ्याक्सिन कसरी लगाइन्छ? राख्नु त च्याट बक्समा, कुन माध्यमबाट, रुट के हो खोप लाउने? सबक्युटेनियस होइन, छालामा हुने हो, स्किनमा ठिक भन्नु हो। के छ भन्दाखेरि यो घोचेर लाउने हो क्या। यसमा चाहिँ तपाईँले आइएम त्यस्तो यो एससी पनि होइन, स्किनमै हो, चाहिँ के छ भन्दाखेरि छालामा लगाइन्छ है, यो घोचेर लाउने हो, इन्ट्राडर्मल भन्छौँ हामीले। आइएम होइन, आइएम लेख्नुभयो भने अर्को हुन्छ, मासुमा हुन्छ है, चाहिँ मिल्दैन अहिले होइन। फोलपक्सको यसलाई हामीले पनि यो प्यारेन्ट कुखुराहरू राख्यो भने पछि रिपिट पनि गर्छौँ 13 हप्तातिर गएर, 12-13 हप्तामा, नभए चाहिँ एकचोटि अनिवार्य रूपले 6 हप्तामा गएर हामी चाहिँ यसको खोप लगाउँछौँ। यसमा तपाईँले पढ्नुभयो होला नि, ड्राई फर्म र वेट फर्म हुन्छ होइन। के हुन्छ भन्दाखेरि सिउर नभएको भागतिर प्राय के अरे यो चाहिँ प्वाख नभएको भागतिर सिउर, लोती, आँखाको वरिपरि घाउ हुन्छ नि, के छ भन्दाखेरि यो घाउ हुन्छ होइन, आँखाको वरिपरि घाउ हुने, शिरमा घाउ हुने, यो चाहिँ ड्राई फर्ममा हुन्छ ट्याक्कै। त्यसपछि वेट फर्म हुन्छ नि, वेट भन्नु मतलब भिजेको होइन। वेट फर्ममा के हुन्छ, भित्र मुखभित्र हामीले चिरेर हेर्छौँ जब मुख खोल्छौँ त्यतिखेर डाइजेस्टिभ अङ्गहरूतिर घाउहरू देखिन्छ त्यहाँ। सर फोल पक्सको भ्याक्सिन पहिलो 42 डेज 12-14 विक अनि सेकेन्ड होइन र? यो दोस्रोचोटि दिँदाखेरि हो क्या, 12 देखि 14 जुन हप्ता छ नि रिपिट गर्दाखेरि हो। रिपिट गर्नु कम्पल्सन छैन, तर चाहिँ यो गर्दा राम्रो हो होइन। पहिलो चाहिँ गर्नै पर्ने हुन्छ, त्यो चाहिँ सेकेन्ड हो क्या, 12 देखि 14 हप्ता जुन छ त्यो चाहिँ सेकेन्डचोटि गर्दाखेरि हो क्या त्यतिखेर त्यो पक्सको भ्याक्सिन। नामै छ नि पक्स, पक्स भन्ने मतलब कस्तो भाइरस हो, लार्जेस्ट भाइरस कुन हो? तपाईँले पढ्दाखेरि पढ्नु होला नि, लार्जेस्ट भाइरस कुन भाइरस हो, सबभन्दा ठुलो भाइरस कुन हो? पक्स हो होइन। सबभन्दा स्मलेस्ट भाइरस कुन हो? सबभन्दा स्मलेस्ट भाइरस कुन हो? स्मलेस्ट पिकोर्ना भाइरस होइन, एफएमडी वाला भाइरस चाहिँ के छ भन्दाखेरि स्मलेस्ट छ भने यो चाहिँ पक्स चाहिँ के छ भन्दाखेरि लार्जेस्ट छ। 7 नम्बरको प्रश्न हेरौँ त, ठिक छ, प्रश्न पनि हेर्दै जाउँ, डिस्कसन पनि हुँदै जान्छ। कुन रोग निदानको लागि के हुन्छ? सोमाटिक सेल काउन्ट गरिन्छ है। सोमाटिक सेल काउन्ट जुन चाहिँ यो डब्लुबिसी र पोलिमोर्फो न्युक्लियर सेलहरूको ग्रुप हो होइन, यसमा चाहिँ सोमाटिक सेल काउन्ट कति हुन्छ त? Somatic cell count, somatic cell count त यहाँ लेख्नुभयो मास्टाइटिसमा हुन्छ होइन है। मास्टाइटिसमा सोमाटिक सेल काउन्ट हुन्छ, ठिक छ, मैले बुझेँ। हामीले सिएमटीहरू गर्छौँ होइन, सिएमटी टेस्ट गर्छौँ, मास टेस्ट पनि गर्छौँ, पेपरले पनि गर्छौँ। कतिलाई कतिसम्म नर्मल हुन्छ र यो सब क्लिनिकल कतिभन्दा बढी भयो भने सब क्लिनिकल मास्टाइटिस, कतिभन्दा बढी भयो भने क्लिनिकल मास्टाइटिस। तपाईँले मास्टाइटिसको टाइप्सहरूमा पढ्नु भएको छ होइन। यो सब क्लिनिकल मास्टाइटिस जुनमा चाहिँ भित्रभित्रै मास्टाइटिस भइसकेको हुन्छ, बाहिर रूपमा लक्षणहरू देखिएको हुँदैन, जुन हामीले भन्छौँ रेडनेस, स्वेलिङ, काम गर्न छोड्ने होइन, दुखाइ, त्यस्तो खालको दुध सुक्दै जाने, त्यो चाहिँ क्लिनिकल र सब क्लिनिकल। क्लिनिकलमा पुरै बाहिरबाट लक्षणहरू देखिन्छ भने सब क्लिनिकलमा के हुन्छ, दुध घट्छ, दुध प्रडक्सन घट्छ र भित्रभित्र चाहिँ भइराखेको हुन्छ। यो सोमाटिक सेल काउन्ट कति भयो भने हामीले यो चाहिँ सब क्लिनिकल हो र कतिसम्म भयो भने चाहिँ नर्मल हो। एबभ 2 लाख पोजिटिभ लेख्नु भएको छ होइन, सिधै 2 लाख पोजिटिभ के हो यो? क्लिनिकल हो कि सब क्लिनिकल हो? क्लिनिकल हो कि सब क्लिनिकल हो? किन सबैले जान्नुपर्छ यो सोमाटिक सेल काउन्ट, किनभने प्रश्न अब भित्रभित्रबाट आउन थालेछ। यो त एउटा जेनरल क्वेसन तपाईँको लागि भयो सोमाटिक सेल काउन्ट होइन। यो त 30-40% क्लिनिकल, 80देखि 100% सब क्लिनिकल, त्यो त एउटा स्टेटस हो होइन। नर्मल 2 लाख, सब क्लिनिकल कति नाग्यो भने सब क्लिनिकल र कति नाग्यो भने के हुन्छ सोमाटिक सेल काउन्ट क्लिनिकल रूपमा हुन्छ। पर एमएल, 1 एमएल उसमा दुधमा सोमाटिक सेल काउन्ट चाहिँ कति भयो भने सब क्लिनिकल। प्रश्न त अब त्यस्तो आउँछ सोमाटिक सेल काउन्टको। जेनरली के हुन्छ भन्दाखेरि 50,000देखि 2 लाखसम्म नर्मल नै हुन्छ। लेख्नु भएको छ नर्मल 2 लाख, 50,000देखि 2 लाखसम्म नर्मल नै हुन्छ। जब 2 लाख नाग्छ नि, 2 लाखभन्दा नाग्ने बित्तिकै हामीले यसलाई सब क्लिनिकल मास्टाइटिस भयो भनेर भन्छौँ होइन। 2 लाख नाग्ने बित्तिकै सब क्लिनिकल भन्छौँ भनेपछि 10 लाख नाग्छ नि पर एमएलमा, 10 लाख नाग्यो भने क्लिनिकल मास्टाइटिस हो भनेर कन्फर्म हुन्छ। 10 लाख नागेपछि के हुन्छ भन्दाखेरि यो क्लिनिकल मास्टाइटिस भयो भनेर हामीले भन्छौँ। त्यस्तै परालमा यहाँ हेर्नु त अर्को प्रश्न छ, परालमा युरिया प्रयोग गरेर गाई भैँसीहरूलाई खुवाउँदा के फाइदा हुन्छ भन्ने छ 8 नम्बरको प्रश्न। पाचनशीलता बढ्छ, प्रोटिनको उपलब्धता बढ्छ, परालको सही सदुपयोग हुँदैन, माथिका सबै छ। के होला? सजिलो छ यो 8 नम्बरको होइन। युरिया नामै छ युरिया है। युरियाको फर्मुला के हुन्छ? NH2CONH2 होइन। नाइट्रोजन हुन्छ नि, त्यही आयो नि, त्यसरी जोड्न सकिन्छ। NH2 भन्नु मतलब के छ भन्दाखेरि नाइट्रो ग्रुप छ होइन, नाइट्रो एन छ भनेपछि नाइट्रोजन छ। त्यो नाइट्रोजन कहाँ हुन्छ? नाइट्रोजन चाहिँ प्रोटिनमा हुन्छ होइन। पढ्नु भएको छ नि त्यतिखेर कति पर्सेन्ट हुन्छ प्रोटिन, नाइट्रोजन हुन्छ प्रोटिनको। अनि प्रोटिन के छ भन्दाखेरि यो NH2 CO NH2 R CO NH2 के हुन्छ? एमिनो एसिडको फर्मुला हुन्छ होइन। त्यो नाइट्रोजन नै के छ 46% केले यो चाहिँ युरियामा लेख्नुभयो है। हामीले युरिया खादहरू हुन्छ त्यसमा चाहिँ मलहरूमा हुन्छ 46%। र तपाईँले यो चाहिँ NH2 CO NH2 nitrogen आयो। नाइट्रोजन केसँग सम्बन्धित छ भन्दाखेरि प्रोटिनसँग सम्बन्धित छ भने यसरी बुझ्नु होला। सुक्खा परालमा कति हुन्छ प्रोटिन, कति हुन्छ डिसिपी डाइजेस्टिबल सुक्खा परालमा कति हुन्छ र युरिया ट्रिटेड परालमा कति हुन्छ? सुक्खा परालमा कम हुन्छ अनि युरियाले हामीले ट्रिट गरिसकेपछि प्रोटिन बढ्छ, कति हुन्छ? सुक्खामा कति हुन्छ र युरियाले उपचार गर्दाखेरि कति हुन्छ? सुक्खा परालमा 0% हुन्छ होइन। जब हामीले युरियाले उपचार गरिदिन्छौँ नि त्यसपछि के हुन्छ? 4-5% हुन्छ। युरिया 4% प्रयोग गर्ने त पर्सेन्ट हो। मैले भन्न खोजेको सुक्खा परालमा डाइजेस्टिबल क्रुड प्रोटिन कति हुन्छ, जसलाई हामीले युरियाले उपचार गर्छौँ नि, उपचार गरिसकेपछि कति हुन्छ? उपचार गरेपछि के हुन्छ भन्दाखेरि 4-5% हुन्छ, सुरुमा के हुन्छ भन्दाखेरि 0 हुन्छ होइन। त्यस्तै टोटल डाइजेस्टिबल न्युट्रिएन्ट हुन्छ टिडिएन, जुन 38देखि 40 हुन्छ, उपचार गरिसकेपछि के हुन्छ भन्दाखेरि 48देखि 50सम्म हुन्छ। यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिनको उपलब्धता बढाउँछ नाइट्रोजन भएर। नाइट्रोजन चाहिँ तपाईँले यो चाहिँ त्यस्तै अब यो कहिलेकाहीँ यो युरियाको पोइजनिङ हुन्छ। युरियाको पोइजनिङ भयो भने के हुन्छ? युरिया ट्रिटेड परालको पोइजनिङ भयो भने के खुवाउने? युरियाले उपचार गरेको पराल खुवाउँदाखेरि विष लाग्छ नि, त्यो विष लाग्दाखेरि के दिने हो हामीले? सावर लेख्नु भएको छ। के गर्ने? अनि युरिया चाहिँ कस्तो नेचरको हो? बेसिक नेचरको हो, क्षारीय नेचरको होइन। हो, भिनेगार, एसिटिक एसिड, चुक्नी बुवा अथवा चिसो पानी दिन सक्छौँ हामीले होइन। एसिटिक अमिलो दिनु पर्यो एकदम, किनभने युरिया भन्ने मतलब क्षारीय प्रकृतिको हुन्छ। यसलाई न्युट्रलाइज गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि एसिडिक नेचरको चाहिँ खानेकुराहरू दिनुपर्छ। तपाईँले त्यतिखेर पढ्नु भएको थियो नि, 20देखि 40 लिटर चिसो पानी दिने होइन, अथवा यो अमिलो आइटमहरू दिने। यहाँ हेर्नु त, गाई भैँसीको श्वासबाट गुलियो बास्ना आउनु कुन रोगको लक्षण हो? 9 नम्बरको, 9 नम्बरको के छ भन्दाखेरि मिठो बास्ना आउँछ होइन, गुलियो बास्ना आउँछ। यो चाहिँ किटोसिस है, चाहिँ किटोसिसको लागि गरिन्छ। एकदमै राम्रो। किटोसिसमा के हुन्छ? के को कमी हुन्छ यसमा? किटोसिसमा मिल्क फिभरमा के को कमी र किटोसिसमा के को कमी हुन्छ? यसलाई हामीले किटोसिसमा के को कमी भएर हुन्छ? नेगेटिभ इनर्जी ब्यालेन्स हुन्छ नि, इनर्जी चाहिएको बेला पशुलाई कम खाइदिन्छ होइन। ग्लुकोज क्याल्सियम यो चाहिँ यसमा के हुन्छ? किटोसिसमा ग्लुकोजको कमी हुन्छ होइन। किटोसिसमा ग्लुकोजको कमी भनेपछि मिल्क फिभरमा क्याल्सियमको कमी, एकदम ठिक छ। नामै छ नि उसको, मिल्क फिभरको हाइपोक्याल्सेमिया, यसको के छ भन्दाखेरि हाइपोग्लाइसेमिया, हाइपो मिन्स कम, लास्टमा मिया जोडेको छ, मिया जोडेपछि केमा भन्दाखेरि रगतमा के को कमी, यतातिर ग्लाइसेमिक भनेको मतलब यो चाहिँ ग्लुकोजको कमी भयो, उतातिर के हुन्छ हाइपोक्याल्सेमिया, क्याल्सियमको कमी रगतमा हुनु होइन। कति हुन्छ क्याल्सियम? कति हुन्छ पर डेसिलिटर? पर डेसिलिटर कति हुन्छ? कति एमजी हुन्छ क्याल्सियम? अनि ग्लुकोज 10 छ, ठिक छ, एकदम ठिक छ। त्यो यतातिर ग्लुकोजमा 40 हुन्छ होइन। अब चाहिँ हेरौँ, तलका मध्ये पशुहरूमा कुन प्रजनन विधिको कारण जन्मिने सन्तानको गुणस्तरमा कमी आउने गर्दछ? हेर्नु त, ठिक छ, 10 भनेको मतलब 9 to 11 हो कि। तलका मध्ये 10 नम्बरको प्रश्नमा हेर्नु त, पशुहरूमा कुन प्रजनन विधिको कारण जन्मिने सन्तानको गुणस्तरमा कमी आउने गर्दछ? इनब्रिडिङ 10 को ए। यहाँ भित्र गएर छान्नु पर्यो है, इनब्रिडिङभित्र पनि छान्नु पर्यो। सबै इनब्रिडिङ लेख्नु भएको छ, इनब्रिडिङभित्र यहाँ क्लोज ब्रिडिङ पनि छ, लाइन ब्रिडिङ पनि छ होइन। अब के हुन्छ त? अब यसमा चाहिँ छान्नु पऱ्यो भने भित्र गएर के हुन्छ भन्दाखेरि क्लोज ब्रिडिङ हुन्छ होइन।
सबभन्दा बढी चाहिँ क्लोज ब्रिडिङमा चाहिँ के हुन्छ भन्दाखेरि सन्तानको गुणस्तर घट्छ। इनब्रिडिङ त इनब्रिडिङ नै हो, भित्र गएर हेर्नु पर्दाखेरि के छ भन्दाखेरि सबभन्दा कम गुणस्तर कुनमा हुन्छ भन्दाखेरि यो क्लोज ब्रिडिङमा हुन्छ। एउटै घरको हो नि त होइन र, यसमा चाहिँ न मामातिरको पर्यो न काकातिरको पर्यो, एउटै घरभित्रको, त्यही भएर चाहिँ यो क्लोज ब्रिडिङ हुँदाखेरि के हुन्छ, जन्मिने सन्तानको गुणस्तरमा कमी आउने गर्दछ। 11 नम्बरको हेर्नु त, नेपालको निशान छाप कुन अनुसूचीमा भए बमोजिम हुन्छ? निशान छाप है, अनुसूची 9वटा तपाईँहरूलाई कण्ठै होला है, 9वटा अनुसूची। यो निशान छापवाला छ नि, कहिले संशोधन भयो संसार के अरे संविधान दोस्रो संशोधन कहिले भएको, त्यतिखेर निशान छापको भएको थियो होइन। पहिलोमा चाहिँ संशोधन हुँदाखेरि 72को 11-16तिर हुँदाखेरि त्यतिखेर के थियो भन्दाखेरि तपाईँको 42 84 286 धारा भएको थियो भनेपछि पछि चाहिँ निशान छाप चाहिँ सेकेन्ड चाहिँ संशोधन हुँदाखेरि 2077 असार 4 गतेतिर भएको यो निशान छापमै भएको थियो, त्यतिखेर निशान छापको संशोधन भएको थियो होइन। त्यो चाहिँ ठ्याक्कै याद गर्नु पर्यो तपाईँले। 9वटा अनुसूचीमा पहिलोमा के छ त्यो चाहिँ मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई यादै होला। अहिले नभए संविधानको पनि यसो अलि देखाउँछु तपाईँहरूलाई। मैले पहिला पनि कण्ठ गर्नेदेखि लिएर जस्तो 1 देखि 60 सम्म छ नि, तपाईँले कण्ठ हुनुपर्छ क्या संविधानको धारा। त्यो ट्रिकहरू पनि मैले भनेको थिएँ तपाईँहरूलाई, कतिको त्यसलाई सम्झिनु भयो। 1 देखि 60 सम्म कण्ठ हुनुपर्छ, कुनमा के छ भन्ने कुरा अब डिटेलमा अलि भित्र पछि चाहिन्छ, नभए ट्रिकद्वारा पढ्यो भने 1 देखि 60 सम्म सम्झिन सक्छ भाग 5 सम्म। र अर्को के छ भन्दाखेरि तपाईँले यो भाग 20 पनि यसो अलिकति माथिल्लो हेडिङहरू हेर्ने हो, भाग 20बाट पनि कहिले काहीँ आइदिन्छ। अब यो के छ भन्दाखेरि दुग्ध विकास नीतिको प्रश्न छ एउटा। औपचारिक प्रशोधनमा हाल 17% दुध आएकोमा विक्रम सम्वत 2100 सम्म कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ दुध विकास नीतिबाट? यो दुध विकास नीति कति 2100 सम्म भनेको छ होइन, 2100 सम्म चाहिँ कति पुर्याउने त? 60% पुर्याउने, ठिक छ होइन, यो 60% नै हो। कहिले चाहिँ यो दुध विकास नीति कहिलेदेखि हो लागू भएको, कति हो यसको डेट? दुध विकास नीतिको, दुध विकास नीतिको डेट कहिले हो? डेट लेख्नु त एकजनाले, दुध विकास नीतिको 78 मात्रै लेख्नुभयो, त्यो भन्नु पर्यो, 78 पछि भन्नु पर्यो, 78मा धेरै कुरा छ होइन, 78 पछि भन्नु त असार 17 गते होइन, एकदम ठिक छ। 2078 असार 17 गते दुध विकास नीतिको चाहिँ डेटहरू, यो दुई चारवटा नीतिहरू छ नि तपाईँको, दुध विकास नीति भयो, प्रजनन नीति भयो, यिनीहरूको डेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि। अब यो हेरौँ त एउटा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 कुन दफामा पशुप्रति निर्दयी व्यवहार गर्न रोक लाउन सक्ने व्यवस्था छ? निर्दयी व्यवहार, प्रिभेन्सन एगेन्स्ट एनिमल क्रुएल्टी होइन। यसमा तपाईँले सबै दफा सम्झिन सक्नुभयो भने 5 10 15 20 गरेर यसै 25 गरेर तपाईँले सम्झिनु होला। 5 5 को चाहिँ मल्टिपलहरूमा चाहिँ यो सम्झिन सकिन्छ। हो यो 25मा के छ? 25मा यहाँ 27, ल ठिक छ, यसको धेरैले मिलाउनु भएको छ, 27 नै छ। यो पशुप्रति निर्दयी व्यवहार, किनभने अहिले पशु कल्याणको कुराहरू धेरै आइरहेको छ नि, पशु कल्याणको कुराहरू धेरै आएको छ होइन, त्यही भएर यो चाहिँ यो निर्दयी व्यवहारको चाहिँ 25मा के छ? 25मा चाहिँ के छ व्यवस्था? भेटनरी इन्सपेक्टरको होइन, भेटनरी निरीक्षकको चाहिँ व्यवस्था छ भनेपछि 26मा के छ? भेटनरी इन्सपेक्टर नियुक्ति ठिक छ 25मा। 26मा के छ? 26मा के छ? अधिकार प्रत्यायोजनको कुरा छ होइन। भेटनरी निरीक्षक भएन भने के छ भन्दाखेरि आफ्नोभन्दा तल्लोको एक तह मुनिको कर्मचारीलाई अधिकार चाहिँ प्रत्यायोजन गर्न सकिन्छ, अधिकार प्रत्यायोजन गर्न सकिन्छ भनेपछि 27मा एनिमल क्रुएल्टीको कुरा भयो। 28मा चाहिँ के छ भन्दाखेरि जाँचबुझ गर्न सक्ने भनेपछि कार्यालय प्रमुखले आफूलाई शङ्का लागेको पशुमा जहाँ पनि जतिखेर पनि के हुन्छ भन्दाखेरि जाँचबुझ गर्न सक्छ, सिम्पल लिन सक्छ, त्यसको जाँचबुझ गर्न सक्नेछ होइन। यो कहिलेदेखि लागू भएको यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन देशभर नेपालभर कहिलेदेखि लागू भएको यो पशु स्वास्थ्य पशु सेवा ऐन छ नि, कहिलेदेखि लागू भएको यो?
लेख्नु त, यो पशु अथवा पशु ऐन कहिलेदेखि लागू भएको? यसो चाहिँ लाल मोहर र प्रकाशन मिति 55/4/6 भए पनि यो चाहिँ लागू कहिलेदेखि भएको भन्दाखेरि यो 57 श्रावण 1 गतेदेखि होइन, 4 महिना 1 गतेदेखि चाहिँ के छ भन्दाखेरि यो नेपालभर लागू भएको हो। यी प्रश्न चाहिँ यसो राम्ररी हेर्नुपर्छ। कहिलेकाहीँ इङ्ग्लिसमा यस्तो टर्महरू इन्डोर्स्ड इन होइन, अथवा चाहिँ कहिलेदेखि इम्प्लिमेन्टेड इन भने इङ्ग्लिसमा कहिलेकाहीँ टर्म राखिदिन्छ नि, तपाईँले झुकिनुहुन्छ है, कहिले चाहिँ जान्नु पर्यो। भैँसीमा लाग्ने यहाँ हेर्नु त अब के छ भन्दाखेरि भैँसीमा लाग्ने खडी रोगको लागि सिफारिस गरेको औषधि कुन हो? खडी रोग होइन, पेन्टासल्फेट धेरै लेखिराख्नु भएको छ है। के छ भन्दाखेरि यो पेन्टासल्फेट चाहिँ दार्चुला र बैतडीमा एकचोटि भैँसीमा लगभग देखिएको थियो होइन, 40-50% ल्याक्टेटिङ बफेलोहरू मरेको थियो। यसले चाहिँ मतलब ग्रसित भएको थियो, लागेपछि मरिहाल्ने भन्ने हुँदैन, मर्न पनि त्यसो मर्न त यसको मोर्टालिटी एकैचोटि सेभर त छैन, तर चाहिँ उपचार गऱ्यो भने चाहिँ के छ यो ठिक पनि भएको हुन्छ। गण्डकीमा सोधेको लेख्नु भयो है। अब चाहिँ खडी रोग होइन, के के कारण हुनसक्छ यसको चाहिँ? कुपोषणहरू हुनसक्छ, लिभर फ्लुक हुनसक्छ होइन, मालन्युट्रिसन, लिभर फ्लुक, इन्टेस्टाइनल पारासाइटहरू, त्यस्तै यो प्लान्ट टक्सिसिटीहरू हुन्छ नि, प्लान्टहरूको टक्सिनले गर्दा अथवा सेलेनियम टक्सिसिटीहरूले गर्दा हुनसक्छ यो। यसमा चेक गऱ्यो भने फिभरै देखिँदैन, तर के हुन्छ भन्दाखेरि खुर चाहिँ छ नि, खुरबाट चक जस्तो खुर खुट्टाबाट के छ भन्दाखेरि यो चक जस्तो धुलो झरिरहेको हुन्छ कि खुरबाट, त्यो चाहिँ चक्की पाउडर जस्तो चाहिँ के हुन्छ खुरबाट झर्ने हो यो होइन। लिभर फ्लूबाट हुन्छ, मालन्युट्रिसनबाट पनि हुन्छ कि कुपोषणहरूबाट, टक्सिसिटीहरूबाट, प्लान्ट सेलेनियमहरूको टक्सिसिटीले हुन्छ यो। अब यो पेन्टासल्फेट त सबैले मिलाउनु भयो। यो पेन्टासल्फेटभित्र के के पर्छ? पेन्टा मिन्स 5 होइन, हामीले भन्छौँ नि di tri quadra penta hexa भन्ने मतलब 6, सेप्टा भन्ने मतलब 7। त्यस्तै यो पेन्टासल्फेट के के 5वटा सल्फेट छ, 5वटा सल्फेटको नाम लेख्नुहोस् त। यो पेन्टासल्फेटभित्र के के हुन्छ जुन हामीले 30देखि 45 ग्रामसम्म, 30देखि 45 दिनसम्म दिन्छौँ होइन। पेन्टासल्फेट दिनको 40 ग्राम 40 दिनसम्म दिने जेनरल फर्मुला दिन्छ। यो पेन्टासल्फेटमा कुन कुन सल्फेट हुन्छ थाहा छ? यसको एउटा मिश्रण बनाइन्छ होइन 5वटा मिनरलको। अनि के लेख्नु भएको छ? 1 2 3 3वटा, यो पहिला पनि कपर, कोबाल्ट, म्याग्नेसियम, एनए लेख्नु भएको छ होइन। त्यो एनए भनेको के हो थाहा छ? एनए भनेको मतलब के हो, कुन मिनरल हो भन्नु त? एनए भनेको कुन मिनरल हो? एउटा मिस्टेक भइरहेछ, सोडियम हुँदैन होइन, सोडियमको ठाउँमा के हुन्छ भन्दाखेरि जिङ्क हुन्छ है, zinc, copper, cobalt, zinc, iron, magnesium होइन। यसको चाहिँ सोडियमको ठाउँमा के छ भन्दाखेरि यहाँ जिङ्क हुन्छ है, सोडियम हुँदैन, एकदम ठिक छ। के हुन्छ? जिङ्क सल्फेट हुन्छ होइन, 5वटा सल्फेट हुन्छ। पशु बच्छाला र मासु जाँच ऐन नेपालमा कहिलेबाट लागू भयो? यो त सबले सुनिराख्नु भएको छ, यो कहिलेदेखि लागू भयो? यो 65 60, यो त क्लियर छ नि होइन र, 60देखि होइन, वैशाख 1देखि कहाँ लागू भएको? हेटौडामा होइन, हेटौडाबाट सुरुवात थियो। पशु बच्चा र मासु जाँच ऐन कहिले लागू भयो? त्यहीँ चाहिँ लागू भयो र त्यसलाई चाहिँ देशभर लागू हुन सकेन यो होइन। पशु बच्चा र मासु जाँच ऐन 2060बाट है, वैशाख 1, यो चाहिँ हेटौडाबाट, हेटौडामा हो। हरियो घाँस चाहिँ लाई लेखेको छ, हरियो घाँस चाहिँ काटेर गुन्द्रुक झै साँधेर बनाइएको आहारलाई के भनिन्छ भनेछ है। गुन्द्रुक भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि गुन्द्रुक जस्तो, किन गुन्द्रुकलाई पनि हामीले त्यही हिसाबले बनाउँछौँ। के लेख्नु भएको छ भन्दाखेरि हो सर 5 सल्फेटहरू के के भन्नुभएको यहाँ माथि लेखिसक्नु भएको छ, हेर्नु त। Copper, cobalt, zinc, magnesium, iron हुन्छ है। कपर, कोबाल्ट, जिङ्क, म्याग्नेसियम र आइरन सल्फेट हुन्छ, टिप्नु होला। अब यो गुन्द्रुक झै बाँधेर बनाएको आहारलाई के भन्छ भन्दाखेरि हामीले सिधै साइलेज भन्छौँ होइन। साइलेज त हेर साइलेजबाट प्रश्न कन्फर्म हो है, अब्जेक्टिभमा पनि लिखितमा पनि हेर हे साइलेज र यो फोरेज कन्जर्भेसन जुन भन्छौँ नि हामीले फोरेज, यो चाहिँ हरियो घाँसपातहरूको संरक्षणमा यो चाहिँ लेख्नलाई आइरहेको हुन्छ। अब्जेक्टिभमा पनि हेर साइलेजबाट हुन्छ भने लिखितमा पनि आउँछ यो टपिकबाट। उता आएन भने परालवाला आउँछ, परालको युरिया ट्रिटमेन्ट अथवा यो हे साइलेजबाट प्रश्नहरू आइरहेको हुन्छ। यस्तै 17 नम्बरको प्रश्न हेर्नु त, 17मा के छ, सर्जरीमा सिलाउनु पर्यो भने क्याटगट कुन जनावरको आन्द्राबाट निकालिन्छ? यो पनि सोधेको प्रश्न हो है, पुरानो विद्यार्थी त सिधै मिलाइदिनुहुन्छ, मिलाउनुहुन्छ होइन। चाहिँ यो धेरैचोटि सोधिसकेको प्रश्न हो। सिपको आन्द्राबाट के हुन्छ भन्दाखेरि क्याटगट बनाइन्छ। क्याटगटले के काम, क्याटगट कस्तो उसमा प्रयोग गरिन्छ, क्याटगट केमा प्रयोग गरिन्छ भन्नु त? अहिले लेख्न त यहाँ लेखेको छ होइन। क्याटगट यो एब्जर्भेबल हो कि नन एब्जर्भेबल? शरीरले सोच्छ कि सोच्दैन यसलाई? एब्जर्भेबल कि नन एब्जर्भेबल भन्नुहोस् त। नसोच के लेख्नुभयो? यो चाहिँ के भन्दाखेरि एब्जर्भेबल हो होइन, शरीरले चाहिँ के छ भन्दाखेरि यसलाई सोच्ने काम गर्छ, शरीरले सोच्छ होइन। भनेपछि यसलाई हामीले यहाँ सिलाउन भन्यौँ होइन। सिलाउनु चाहिँ कस्तो बेलामा सिलाइन्छ भन्दाखेरि भित्री अङ्गहरू काट्दाखेरि, जस्तो पाठेघरहरू काटियो होइन, पाठे वाउन्ड सुचरिङ के लेख्नुभयो, वाउन्ड सुचरिङ यस्तो छ कि यो घाउहरू त्यस्तो भित्री अङ्गहरूको घाउ गर्नलाई मात्रै हो, नभए यसको चाहिँ मेन काम चाहिँ के छ भन्दाखेरि गाँठो पार्न लागि बाँधिन्छ। नोटहरू टाई नोटहरू गरिन्छ नि, नोटहरू बाँध्नलाई हामीले क्याटगट प्रयोग गर्छौँ। र चाहिँ यो सिलाउनलाई चाहिँ हामीले जस्तो मसलो सिलाउनलाई भिक्रिल प्रयोग गर्छौँ। भिक्रिलको नाम सुन्नुभयो होला, त्यो चाहिँ के हो, योभन्दा अलिक बलियो हुन्छ भिक्रिल, त्यो पनि एब्जर्भेबल नै हो। तर यो पाठ्यगर्भ हो अथवा युरिनरी ब्लाडरहरू सिलाउनु पर्यो होइन, युरिनरी ब्लाडर सिलाउनु पर्यो अथवा यो पाठ्यघरहरू सिलाउनु पर्यो भने त्यस्तो नरम पार्टहरू भित्रीको इन्टरनल तिनीहरूलाई सिलाउनलाई पनि हामीले यो क्याटगट प्रयोग गर्न सक्छौँ। यहाँ छ अर्को, कुखुरामा वर्षा फेब्रिसियस सुनिएर कुन लाग्ने, यहाँ लेख्नु पर्ने टाइप मिस्टेक छ है। कुन भाइरल रोग हो? नामै छ वर्षा फेब्रिसियस होइन, वर्षाहरू कुनमा हुन्छ र? वर्षा यो चाहिँ वर्षा फेब्रिसियसबाटै नाम छ होइन। गम्बरोको अर्को नाम के हो लेख्नुहोस् त, त्यही नाम आउँछ। गम्बरोको अर्को नाम के हो? अर्को नाम लेख्नुहोस् त, गम्बरोको अर्को नाम के हो? आइबिडी होइन। फुल फर्म लेख्नु, फुल फर्म के छ भन्दाखेरि इन्फेक्सियस बर्सल डिजिज, नामै छ इन्फेक्सियसलाई भट्टी भनिन्छ होइन। कुखुराको भट्टी जस्तो हामीले इँटा बनाउँदाखेरि इँटा पाक्ने हुन्छ नि भट्टी, जहाँबाट यसै चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि भट्टी हो। यहीँबाट रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने हो कुखुराले, यहीँबाट रोगसँग लड्ने क्षमता चाहिँ विकास गर्छ। र यो चाहिँ वर्षा फाइब्रिसिस नै सुन्छ। आइबिडी लाग्यो भने, गम्बरो लाग्यो भने यहीँ सुन्ने नि, यसमा सिँगा जस्तो पदार्थ जम्मा हुने, यसमा रक्तस्रावहरू हुने खालको समस्याहरू चाहिँ देखिन्छ। गम्बरो प्रायः कतिदेखि कति हप्ताको कुखुराहरू लाग्छ यो गम्बरो? बढी कतिदेखि कति हप्ताको कुखुराहरूलाई लाग्छ गम्बरो? 3 देखि 6 हप्ताको है, एकदम ठिक छ। 3 देखि 6 हप्ताको कुखुराहरूलाई बढी लाग्छ। यसमा चाहिँ कुखुराको एड्स भनेर कुन रोगलाई चिनिन्छ भनेर आए पनि के हुन्छ भन्दाखेरि यो आइबिडी गम्बरो नै पर्छ। किनभने यसमा चाहिँ हुने चाहिँ के हो भन्दाखेरि बढी यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता नै एकैचोटि इम्युनिटी नै डाउन गरिदिन्छन् कुखुरालाई है यसमा। अब यसमा वर्षा हो, अरू के हुन्छ भन्दाखेरि यो थाई मसल हेमरेज, वर्षा र के अरे यसको गिजार्ड र प्रोभेन्ट्रिकुलसको बिचमा हेमरेजहरू, अब किडनीतिर युरेट्सहरू डिपोजिट भएको हुन्छ। हामीले खोरमा गयो भने के हुन्छ, झिरिङ्ग प्वाक उठ्या हुन्छ कुखुराहरूको, जताततै सेतो छेर्या हुन्छ होइन। त्यही हेरेर हामीले थाहा पाउँछौँ। यो 19 नम्बरमा हेर्नु त, दाना पदार्थ ऐन 2033 अनुसार दाना स्तर निर्धारण समिति कसले गठन गर्छ? सजिलो, 19को कसले गर्छ? सबै अप्सन राख्नुपर्छ तपाईँहरूले, सबैको अप्सन चाहिँ यसमा भएको सबैको आइराखेको छ होइन। यो चाहिँ तपाईँले दाना स्तर निर्धारण समिति छ नि, ऐन हेर्नुभयो भने यिनमा चाहिँ के छ, क्लियर छ, यो वर्डै लेखेको छ यहाँ जुन अप्सनमा दिएको ठ्याक्कै यही वर्ड छ क्या त्यहाँ। फेरि बिगार्नु भयो है, धेरैले बिगारिसक्नु, सबैले धेरैले बिगार्नु भएको छ है यहाँ।
त्यहाँ यो पशु सेवा विभाग भन्ने होइन, के छ भन्दाखेरि नेपाल सरकारले छ। त्यो ऐन हेर्नु त, दाना पदार्थ ऐन 2033 7 4 होइन, के छ भन्दाखेरि त्यहाँ नेपाल सरकारले छ दाना पदार्थ ऐन भयो भने तपाईँको मेरो उसमा छ, पछि म देखाउँछु। त्यहाँ त्यो लाइनै लेखेको छ है, लाइनै नेपाल सरकारले निर्धारण गर्छ भन्ने छ होइन। के छ भन्दाखेरि यो समिति गठन गर्छ र चाहिँ ऐनको चाहिँ कतिमा छ यो दफा 12मा छ भने नियमावली के छ भन्दाखेरि यो 15मा छ होइन, बुँदामा ऐनको 12मा छ भने सेम दाना स्तर निर्धारण समिति नै नियमावलीमा के छ 15मा छ। अध्यक्ष सहित गरेर के छ भन्दाखेरि कति हुन्छ 9 जना हुन्छ होइन कमिटी। अनि त्यो कमिटीको काम के हो? दानाको स्तर गुणस्तर जुन छ कस्तो क्वालिटीको हुनुपर्छ, दानाको गुणस्तर र परिमाण चाहिँ निर्धारण गर्ने काम चाहिँ के हुन्छ दाना स्तर निर्धारण समितिको हुन्छ। सरकारलाई सल्लाह दिने कि दाना कस्तो हुनुपर्छ, दानामा कति मोइस्चर हुनुपर्छ, कति प्रोटिन हुनुपर्छ। जस्तो हामीले B0 B1 B2 बनाउँछौँ होइन, लेयर्सको दानाहरू प्यारेन्टको दानाहरू बनाउँछौँ नि, सबैमा अलग अलग प्रोटिन हुन्छ, इनर्जी फरक फरक हुन्छ होइन। कस्तो चाहिँ त्यसमा त्यसको गुणस्तर कस्तो हुनु पर्यो, त्यसमा चाहिँ मोइस्चर बढी भयो भने फेरि के हुन्छ, माइकोटक्सिनको समस्याहरू बढी देखिन्छ। त्यसो चाहिँ गुणस्तर निर्धारण गर्ने काम चाहिँ दाना स्तर निर्धारण समितिले गर्छ। यसको चाहिँ प्रमुख को हुन्छ, यसको अध्यक्षता कसले गर्छ भन्दाखेरि संयोजक को हुन्छ, को हुन्छ दाना स्तर निर्धारण समितिको संयोजक? दाना स्तर निर्धारण समितिको संयोजक को हुन्छ, अध्यक्षता कसले गर्छ यो कमिटीको, यो समितिको अध्यक्ष, दाना स्तर निर्धारण समितिको अध्यक्ष को हुन्छ देख्नु त, को हुन्छ यसको अध्यक्ष? पशु सेवा विभागको महानिर्देशक हुन्छ होइन। पशु सेवा विभागको महानिर्देशक चाहिँ के हुन्छ भन्दाखेरि यो दाना स्तर निर्धारण समितिको चाहिँ के हुन्छ अध्यक्ष हुन्छ अथवा संयोजक हुन्छ। 20 नम्बरको हेर्नु त, World One Health Day is celebrated. अहिले एक स्वास्थ्य रणनीति धेरै क्षेत्र चाहिँ धेरै आइराखेको छ। यो महानिर्देशक हुन्छ, पशु विभागको महानिर्देशक चाहिँ त्यसको के हुन्छ अध्यक्षता गरिरहेको हुन्छ। यो World One Health Day is celebrated on है, एक स्वास्थ्य रणनीति 76 2076 वाला चाहिँ धेरै यसले चल्दो बल्दो विषय बनेको छ। नोभेम्बर 3 ठिक छ, धेरै मिलाउनु भएको छ यसको, नोभेम्बर 3 हो। जुन 5 के हो यो? जुन 5 थाहा छ? जुन 5, जुन 5 भन्नु त, यो जुन 5 के को डे हो? जुन 5 इन्भाइरोमेन्टको। जुलाई 16, जुलाई 16 के को हो? वातावरण दिवस, विश्व वातावरण दिवस, ठिक छ, एकदम ठिक छ। अनि जुलाई 6 के हो सोधिरहेको तपाईँलाई सोध्ने, यो जुलाई 6 सोध्छ, नोभेम्बर 3 सोधिरहेको हुन्छ बढी। जुनोसिस डे पनि एकदमै सोधिरहेको प्रश्न हो यो जुलाई 6 वाला पनि है। यो अक्टोबर 1 मा के मनाइन्छ? अक्टोबर 1 मा थाहा छ? अक्टोबर 1 मा के मनाइन्छ? कोड लेख्नु भएको छ। अक्टोबर 1 भेजिटेरियन डेहरूको मनाइन्छ, भेजिटेरियन डेहरू। अक्टोबर 1 मा मिल्क होइन नि, मिल्क डे कहिले लेख्नुभयो तपाईँले? कुन मितिको लेख्नुभयो? मिल्क लेख्नु भएको छ, सिधै मिल्क लेख्नु भएको छ। जुन 1 होला यो अक्टोबर 1 भेजिटेरियन डेहरूको मनाइन्छ। एन्टिअक्सिडेन्ट तलका मध्ये कुन हो? मैले अघि पनि यो भनेको थिएँ, यो प्रश्न अब छिटो छिटो गरौँ, प्रश्नमै धेरै टाइम लाग्यो। यो एन्टिअक्सिडेन्ट मध्ये तलको मध्ये कुन एन्टिअक्सिडेन्ट? जस्तो एन्टिअक्सिडेन्ट अक्सिडेसन हुन नदिने, शरीरमा भएको टिस्यु सेलहरू ड्यामेज हुन नदिने कुन हो? भिटामिन सी, सेलेनियम, माथिका सबै। के छ? जहाँ यस्तो छ कि तपाईँले जब पढ्नुहुन्छ नि, जहाँ डी हेरिन्छ, डी भिटामिन डी को काम जस्तै क्याल्सियमको काम हुन्छ होइन। भिटामिन के छ भन्दाखेरि यो डी जस्तै क्याल्सियम सेम हुन्छ र भिटामिन ई र सेलेनियम उस्तै हुन्छ है। भिटामिन ई र सेलेनियमको काम उस्तै हुन्छ। त्यही भएर जहिले पनि भिटामिन ई पनि दिएको छ, सेलेनियम पनि दिएको छ भने तपाईँले के बुझ्नु पर्यो, माथिका सबै हुन्छ होइन। ई, सी र सेलेनियम सबै हुन्छ। भिटामिन ए लेख्नु भएको छ होइन नि, भिटामिन ए एन्टिअक्सिडेन्ट होइन होइन।
पशुहरूमा जस्तो एन्टी स्टेरिलिटी भिटामिन भनिन्छ कहिलेकाहीँ, एन्टी स्टेरिलिटी तपाईँले पढ्नु भएको छ। इन्फर्टिलिटी र स्टेरिलिटी के छ? इन्फर्टिलिटी र स्टेरिलिटीमा केही फरक छ? बाँझोपन र थारो भन्छौँ नि हामीले, बाँझोपन थारो परेको र अरू के हुन्छ भन्दाखेरि यो बाँझोपनभित्रै इन्फर्टिलिटी र स्टेरिलिटी के छ फरक? इन्फर्टिलिटी र स्टेरिलिटी, स्टेरिलिटी सुन्नुभएको छ? STRILITY होइन, स्टेरिलिटी भन्नु मतलब के हो? त्यो कुरा आएपछि त्यहाँ पनि जोडियो। यसमा टिक नलाउनुहोस्, एउटामा टिक लगाएपछि बिग्रिन्छ यो। सेलेनियम मात्रै टिक लगाएर भएन, माथिको सबै लाउनु पर्यो है। के छ स्टेरिलिटी भने? इन्फर्टिलिटी क्योर्ड हुन्छ है, स्टेरिलिटी भनेको स्थायी बाँझोपन, एकदम ठिक है। स्टेरिलिटी पनि के हुन्छ, त्यो चाहिँ स्थायी रूपमा जति उपचार गरे पनि त्यो ठिक हुँदैन भनेपछि इन्फर्टिलिटी हामीले ठिक गर्न सक्छौँ। पशुहरूमा हेर्नु त देखा पर्ने फिते जुका समूह तलका कुन समूहमा पर्छ? यो समूहहरू छ होइन, नाममा फरक पर्छ नि त। फिते जुका, च्याप्टे जुका, गोलो जुका भनेपछि नेमाटोड छ चाहिँ के छ भन्दाखेरि यो सिस्टोड्स होइन, फिते जुका सिस्टोड्सभित्र पर्ने भयो, गोलो जुका नेमाटोडमा पर्ने भयो, भनेपछि च्याप्टो जुका ट्रेमाटोडभित्र पर्छ। चाहिँ जुकाहरू पर्दाखेरि आउँछ यो। अब यो निजामती केही कुरा छ, यो टिक लगाएको हटाउनु त, यो कसले स्क्रिनमा एउटा टिक लाउनु भएको छ त्यो काजमा खटाउँदा ठिक छ। यो स्टेरिलिटी हिटमा आए पनि रिपिट भइराख्ने हुन्छ, यो कन्सेप्सनै हुँदैन, यसमा पर्मानेन्ट कन्सेप्सन हुँदैन। काजमा खटाउँदा एक वर्षमा बढीमा कति महिनाभन्दा बढी अवधिको लागि काजमा खटाउन पाइने छैन एउटा कर्मचारीलाई? ल छिटो छिटो के लेख्नु भएको छ, छिटो छिटो गराउँछ भन्नुभएको छ, ल ठिक छ। के छ भन्दा काजमा खटाइन्छ नि एउटा अफिसमा भएको कर्मचारी अर्को अफिसमा जाँदाखेरि बढीमा कतिमा राख्न सकिन्छ चाहिँ निजामती ऐनमै छ यो क्लियर होइन। 3 महिनाभन्दा बढी चाहिँ हामीले काजमा खटाउँदैन पाउँदैनौँ होइन, 3 महिनापछि फेरि रिटर्न गराउनुपर्छ त्यही पुरानै अफिसमा। नेपालको संविधानको कति धारामा निजामती सेवाको पदको परिभाषा गरिएको छ यो भन्नुहोस् त? 42मा होइन, निजामती सेवा पदको परिभाषा गरिएको छ। प्रोभिन्सको 244 ठिक छ है। अर्को हेर्नु यहाँ 10 किन आयो, पशु लेखेको यो है। पशु ढुवानी गर्दा पक्की बाटोमा गाडीको अधिकतम गति कति हुन्छ? 40 किलोमिटर हुन्छ है। क्वारेन्टाइन चेकपोस्ट कहाँ स्थापना हुन सक्छ? क्वारेन्टाइन चेकपोस्ट कहाँ स्थापना हुन सक्छ? 26 को हेर्नु त, देशको कुनै पनि स्थानमा गर्न सकिने होइन, ठिक छ। 27 को हेर्नुहोस्, 55 10 7 होइन। इन्टेरियर भेडा बाख्राको कुन संवेदनशील अङ्गमा प्रत्यक्ष प्रभाव पार्छ? नामै छ पल्पी किडनी डिजिज होइन। इन्टेरोटक्सिमियाको के हुन्छ? डी लेखिरहनु भएको छ। इन्टेरोटक्सिमिया मृगौला हो नि, पल्पी किडनी डिजिज होइन। त्यस्तै यो सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध कुन भागमा व्यवस्था गरिएको छ? 29 को हेर्नु त, 29 को 20मा होइन, 20 भागमा। 30 को गाई भैँसीमा तुइने रोगको मुख्य कारण कुन हो? ब्रुसेलोसिस होइन। के हुन्छ यो? ब्रुसेलोसिस। कहिले एबोर्सन हुन्छ ब्रुसेलोसिसमा? ब्रुसेलोसिसमा एबोर्सन हुने कहिले हो? सेकेन्ड ट्राइमेस्टर होइन, भनेपछि 5 देखि 8, 6 देखि 8 को बिचमा हुन्छ, सेकेन्ड ट्राइमेस्टरतिर गएर हुन्छ। के ए थर्ड ट्राइमेस्टर, थर्ड ट्राइमेस्टर ठिक छ, थर्ड ट्राइमेस्टर हो।
अब यो थर्ड ट्राइमेस्टर भन्दा अब यो चाहिँ यहाँ हेरौँ त, संविधान एकचोटि हेर्नु पर्यो, सबैले डाउनलोड गर्नु होला है। यहाँ थर्ड ट्राइमेस्टर हो। अब जस्तो यो भाग यहाँ हेर्नु त, सङ्घ प्रदेश र स्थानीय तहबिच, यो सिलेबसमा नभए पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है। यहाँ यो चाहिँ यो सिलेबसमा कतै राखेको छैन, त्यही भएर चाहिँ यो कम्तीमा पनि यो जुन छ भाग चाहिँ 20मा यो व्यवस्था छ भने तपाईँले कण्ठ पार्नु होला। यसमा चाहिँ एउटा समिति जुन छ अन्तर प्रदेश प्रदेश परिषद 234 होला, अन्तर प्रदेश परिषदको सम्झिनुहोस्। र यसमा चाहिँ यसको अध्यक्षता कसले गर्छ भन्दाखेरि यो प्रधानमन्त्री गर्छ। यो चाहिँ यसको अध्यक्षता प्रधानमन्त्री गर्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट जान्नु होला। अर्को कुरा तपाईँले अघि छुट्याइराख्नु भएको थियो नि, के थियो भन्दाखेरि 42मा के छ भन्दाखेरि यो लोकसेवा आयोगको 242मा यो भाग 23मा चाहिँ के छ भन्दाखेरि यो बिर्सिने नहुने कि यो संविधान पढ्दाखेरि 242मा लोकसेवा आयोगको छ, 43मा लोकसेवा आयोगको काम कर्तव्य र 44मा चाहिँ के छ भन्दाखेरि यो प्रदेश लोकसेवा आयोगको व्यवस्था छ। लोकसेवा त्यहाँ अघि के टर्म थियो, निजामती थियो कि क्या हो, लोकसेवा आयोग है, यो लोकसेवा आयोगको लागि छ। त्यसपछि यो तपाईँलाई मैले ट्रिक पहिला पनि दिएको थिएँ, सम्झिनु भएको छ नि सबैले, 1 देखि 60 सम्म कण्ठ पार्नुपर्ने, प्रत्येकमा केमा के छ भन्ने कुरा अहिले थाहा पाउने हो सुरुमा पहिलो पढाइ पढ्दाखेरि। त्यसपछि कुनै कुनै समानपूर्वक छ नि, तपाईँले मृत्युदण्डको सजाय सम्बन्धी व्यवस्था कुनमा छ भनेर आउन सक्छ है। यो चाहिँ ब्याचलरमा सोधिसकेको प्रश्न हो, यो ब्याचलरतिर चाहिँ यो प्रश्न सोधिसकेको हो। मृत्युदण्ड सम्बन्धी छ नि, कुन मौलिक हकभित्र पर्छ यो मृत्युदण्डवाला कुरा भन्नुहोस् त। अनलाइन रूपमा ए ल ठिक छ, सम्मानपूर्वक बाँच्ने होइन। संविधान सारा नेपालको रारा सारा भन्यो भने के हुन्छ, प्रारम्भिक 9वटा त्यतिकै याद हुन्छ होइन। कथा बनाएर पढ्यो भने सबै तपाईँहरूलाई याद गर्न सक्नुहुन्छ। अघि तपाईँहरूलाई मैले के सोधेको थिएँ, मृत्युदण्डको कुरा सोधेको थिएँ होइन। हेर्नु 16मा छ, एकदम ठिक छ। के छ भन्दाखेरि कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यही प्रश्न सोधेको थियो कि ब्याचलरको इक्जाममा। यस्तै खालको प्रश्नहरू आइरहेको हुन्छ। अब यो आज क्लास पढायो भने लामै हुन्छ संविधानको। ल ठिक छ, अब तपाईँहरूले यसो जोइन गर्दै गर्नु होला, पढ्दै गर्नुहोस्। केही साथ सपोर्टहरू चाहियो भने हामी गर्नलाई तयार नै छौँ। क्वारेन्टाइनको प्रावधानहरू के हुन् भनेर लेख्नु भएको छ होइन। यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीमा त्यहाँ क्लियर छ तपाईँको 5 देखि क्वारेन्टाइन सम्बन्धी व्यवस्थै छ होइन। अब यसको लिखितको लागि एक दिन त्यही प्रश्न नै राखेर चाहिँ ल्याइदिनु पर्ला। क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ है, म लिखित त्यो प्रश्न ल्याएर एक दिन प्र्याक्टिस गराइदिन्छु है। क्वारेन्टाइन पशु सेवा नियमावली खुल्नै टाइम लाग्ने हो। यो।
निजामती त्यही लोकसभाभित्र दिएको भएर राखेको 242 राखेको हो कि लोकसेवा आयोगको सम्बन्धित व्यवस्था छ नि त। तपाईँको त खुल्लै खुलेन एकछिन है। त्यही लोकसेवा आयोगको टर्मभित्रै राखेको हो। यहाँ चाहिँ तपाईँको प्रश्न क्वारेन्टाइन सम्बन्धी के व्यवस्था छ होइन? क्वारेन्टाइन सम्बन्धी व्यवस्था यही छ होइन? तपाईँले प्रावधानहरू लेख्नु भएको भन्नुभयो नि तपाईँले क्वारेन्टाइन प्रावधानहरू, क्वारेन्टाइन चेकपोस्टको स्थापनाको कुरा भयो होइन, क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने यो जुन टपिकहरू छ यही तपाईँको यो यसकै पोइन्टहरू लेख्ने हो कि प्रश्नमा। लेख्न त परिभाषाबाट सुरु गरेर लेख्ने तरिकाले मिलाउनु पर्छ। पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था के के प्रावधानहरू छ, यो परिच्छेद 2 मा जुन जुन बुँदाहरू छ नि, प्रत्येक दफाहरू छ नि, यो दफाको तपाईँको यस्तै यही पोइन्टहरूलाई हाइलाइट गरेर लेख्ने हो कि है। म तपाईँलाई लेखेर ल्याइदिउँला। यही पोइन्टहरूलाई हाइलाइट गरेर लेख्ने। र अर्को कुरा तपाईँले एड गर्न सक्नुहुन्छ त्यहाँ त्यो नियमावलीमा छ, क्वारेन्टाइनमा राख्नुपर्ने पिरियडहरू छ नि, यसलाई जोडेर क्वारेन्टाइन सम्बन्धी व्यवस्था हेर्नु, पशु क्वारेन्टाइन सम्बन्धी क्वारेन्टाइन चेक पोस्टको कुरा त्यहाँ पनि थियो, क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने यिनी व्यवस्थाहरू छ कि तपाईँले परिच्छेद 2बाट उता पनि छ, 2मै छ, यहाँ पनि 2मै छ, नियमावलीमा पनि छ। यो कुराहरू लेख्नु है, यो नियमावलीको कुराहरूलाई बढी फोकस गरेर लेख्नु होला। त्यहाँ पनि छ सबै पोइन्ट। चेक पोस्टको स्थापना, स्थल निर्माण गर्न सक्ने कस्तोमा गर्न सकिन्छ होइन। अब त्यस्तै क्वारेन्टाइन स्थल निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने शर्तहरू यसलाई मिलाएर लेख्ने हो है, दुईतिरको यो क्वारेन्टाइन सम्बन्धी कुरा छ दुईतिरबाट। अब 5 नम्बरको प्रश्न छ कि तपाईँ 10 नम्बरको छ, त्यो हेरेर लेख्ने है। लेख्ने तरिका पनि म भनौँला। नियम 5 भन्नुभएको छ क्वारेन्टाइन स्थल निर्माण गर्दाखेरि हो होइन। अरू पनि छ त व्यवस्था, एनबाट पनि जोड्ने हो कि एनमा यस्तो छ, नियमावलीमा यस्तो छ भन्ने व्यवस्था दुइटै जोडेर लेख्ने हो है। यसमा उताको पनि यताको पनि मिलाएर लेख्ने हो। ल अब ठिक छ, यसो पढ्दै गर्नुहोस्। कति अरू क्लास हो, क्लास सकियो है। लिखितको लागि पनि हामी क्लास आउँदैन। ल पढ्दै गर्नुहोस् है तपाईँहरूले।